नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल मंसिर 11 गते शनिबार, मंसिर कृष्ण पक्षको अष्टमी तिथि, सन् 2021 नोभेम्बर 27 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेको दशौं महाधिवेशन भव्यताका साथ सुरु। आकांक्षी धेरै भएपछि विधान संशोधन गरेर पदाधिकारीको संख्या बढाउने निर्णय। पोलिटब्युरो 99 सदस्यीय।
एमाले महाधिवेशनमा बन्द सत्र सुरु हुँदै आजै उम्मेदवारी मनोनयन दर्ता सहमति गरेर नेतृत्व छान्नुपर्नेमा नेता कार्यकर्ताको जोड।
गुट रहित सकभर भयो भने एउटा प्रणाली मार्फत गुट नभएको एउटा नेतृत्व आओस् भन्ने हामी चाहन्छौँ।
प्रजनन दर घट्दा कुल जनसंख्या 3 करोड ननाग्ने तथ्याङ्क विभागको प्रक्षेपण। प्रदेश 2 कर्णाली र सुदूरपश्चिममा औसत भन्दा धेरै प्रजनन दर।
चीनमा जन्मदर बढाउनको लागि प्रसुति बिदा बढाउने तयारी। सुत्केरी महिलाले 158 दिन बिदा पाउने।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नवप्रवेशी सातदोबाटोले 3 स्टारलाई हरायो। विश्वकप छनौटको युरोपेली प्लेअफमा पोर्चुगल र इटाली एकै समूहमा।
कायाकैरनमा अब खबरको सिलसिला। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सुरु भएको छ। हिजो चितवनको नारायणी नदी किनारमा हजारौं जनसहभागिताका साथ एमाले उद्घाटन समारोह सम्पन्न गरेको छ। उद्घाटन समारोहको लागि एमाले सयौं बसमा देशभरबाट हजारौं कार्यकर्तालाई चितवन ल्याएको थियो। उद्घाटन समारोहमा अत्याधुनिक प्रविधिको प्रयोग गरेको एमाले हवाई जहाजबाट पुष्पवृष्टि समेत गराएको थियो। समारोहलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले दशौं राष्ट्रिय महाधिवेशनबाट एमालेलाई मात्रै नभई देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गर्ने बताउनुभयो। अध्यक्ष ओलीले आउँदो चुनावपछि एमालेको नेतृत्वमा सरकार बन्न समेत दावी गर्नुभयो। यसैबीच 2 महिना अघि काठमाडौँको ललितपुरको गोदावरीमा विधान महाधिवेशन गरेको एमाले पदाधिकारीका आकांक्षी धेरै भएपछि यसै महाधिवेशनमा विधान संशोधन गर्ने भएको छ। चुस्त र सानो कमिटी बनाउने घोषणा गरेका अध्यक्ष ओलीले नेताहरूको भागबण्डा मिलाउन नसकेपछि पदाधिकारी संख्या थप्ने प्रस्ताव गर्नुभएको हो। हिजो चितवनको सौराहामा बसेको यो कार्यकालको अन्तिम केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यको संख्या 225 जनाबाट बढाएर 301 जना पुर्याउने निर्णय गरेको छ। बैठकले यसअघि खारेज गर्ने निर्णय गरेको पोलिट ब्युरो समेत बिउताउने निर्णय गरेको छ। अब पोलिट ब्युरोको संख्या 99 जना पुर्याइएको छ। 45 सदस्यीय स्थायी कमिटी रहने भएको छ। एमालेका आयोग 25 सदस्य हुने भएका छन्। अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव अनुसार पदाधिकारी संख्या थपिएको हो, जस अनुसार उपाध्यक्ष 6 जना, उपमहासचिव 3 जना रहनेछन्। कुल पदाधिकारी संख्या 19 जना पुगेको छ। यस्तै सचिवालय पनि 19 सदस्य हुने भएको छ। यो निर्णयमा आजदेखि सुरु हुने बन्द सत्रमा छलफल गरेर पारित गरिनेछ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको लागि भन्दै राखेको पदाधिकारी संख्या बढाउने प्रस्तावलाई केन्द्रीय समितिको बैठकले सर्वसम्मतिले पारित गरेको हो।
यसैबीच नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन अन्तर्गत आजदेखि बन्द सत्र सुरु हुँदैछ। बन्द सत्रको कार्यक्रम बिहान 8:30 बजेदेखि सुरु हुने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यस्तै आज नै बेलुका 6 बजे उम्मेदवारी दर्ता, दावी विरोध र फिर्ताको समय रहेको निर्वाचन समितिले जनाएको छ। आज बेलुका 6:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। भोलि मतदान गर्ने कार्यक्रम तय भएको छ। एमालेको अध्यक्षमा केपी शर्मा ओलीलाई सर्वसम्मत बनाउने तयारी भए पनि उपाध्यक्ष भीम रावलले पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। रावलले हिजो राति पनि पत्रकार सम्मेलन गरेर आफूले उम्मेदवारी फिर्ता नलिने बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष सहितका पदमा पनि सहमति जुटाउने प्रयास भइरहेको छ, तर अहिलेसम्म टुङ्गो लागेको छैन।
दशौं महाधिवेशनमा सहभागी नेता कार्यकर्ताले सर्वसम्मत नेतृत्व छनौट र एकताको महाधिवेशन बनाउनु पर्नेमा जोड दिएका छन्। जनजीविकाका मुद्दालाई सम्बोधन गर्न सक्ने र हुने खानेको वर्गले आफ्नो पार्टीको रूपमा ग्रहण गर्न सक्ने एमाले बन्नुपर्ने उनीहरूको सुझाव छ। चितवनबाट उज्यालो सहकर्मी राधेश्याम खतिवड़ाको रिपोर्ट।
चितवनमा हिजोदेखि सुरु भएको नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा आजदेखि बन्द सत्र सुरु हुँदैछ। बन्द सत्रले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्वप्रति एमालेका नेता कार्यकर्ताको आआफ्नै आशा र अपेक्षा छ। एमाले महाधिवेशनले समाजमा वर्गीय विभेद अन्त्य गर्न सक्ने खाका सहितको दिशा निर्देश गर्ने अपेक्षा रहेको कार्यक्रममा सहभागी सहदेव लकान्द्री बताउनुहुन्छ।
अब नेकपा एमालेको अग्रसरतामा, नेकपा एमालेको नेतृत्वमा जनजीविकाको सवाल र विशेष गरिकन यो देशमा विभिन्न खाले हुने खाने र हुँदा खानेको मात्र नभइकन, अर्थात् यो आर्थिक रूपमा विपन्नता र सम्पन्नताको मात्र विभेद नभइकन साथसाथै यसलाई एउटै सिक्काका दुई पाटाको रूपमा सांस्कृतिक रूपान्तरणको साथसाथै आर्थिक रूपान्तरणको राजनीतिलाई अगाडि बढाउने र त्यसको लिड गर्ने काम चाहिँ आजको दशौं महाधिवेशनले गर्नुपर्ने मुख्य कार्यभार भन्ने मलाई लाग्दछ।
महाधिवेशनमा सहभागी निशा अधिकारी एमाले जनजीविकाका मुद्दालाई प्राथमिकतामा राख्ने गरी महाधिवेशनले सन्देश दिनुपर्ने बताउनुहुन्छ।
हाम्रो योजनाहरू के के बन्ने, ती चुनावको लागि रणनीति कस्तो बन्ने र चुनाव कसरी जित्ने भन्ने कुरा नै प्रमुख विषय रहन्छ।
यो महाधिवेशनले युवा परिचालनसँगै युवा वर्गको हित हुने अभियानमा केन्द्रित रहने गरी पार्टीलाई गुटरहित नेतृत्व स्थापित गर्ने अपेक्षा लिएको रुकुमका विशाल गैरेले बताउनुभयो।
जो आउने नेतृत्व हो त्यो गुटरहित सकभर भयो भने एउटा प्रणाली मार्फत गुट नभएको एउटा नेतृत्व आओस् भन्ने हामी चाहन्छौँ।
एकताको महाधिवेशन हुने भएकोले मजदुर किसानले यो पार्टीलाई अझै प्यारो पार्टी भन्न सक्ने सन्देश दिने बाँके जिल्लाबाट प्रतिनिधिको रूपमा सहभागी पूर्ण केसी बताउनुहुन्छ।
सम्पूर्ण मजदुर किसान सबैलाई समेट्ने गरी यो गरेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसले राम्रो प्रभाव छोड्नेछ र हामी फेरि पनि चुनावमा बहुमतमा आउने सन्देशसहित हामी यो महाधिवेशन गर्दैछौँ। सबै मजदुर किसान सबैलाई समेटोस्, यही मैले यही भन्न चाहन्छु।
महाधिवेशनमा सुनसरीबाट सहभागी बाबुराम शाहले मुलुकको ठूलो शक्तिको रूपमा एमाले उदाउने र एमाले पार्टीको विकल्प कुनै पार्टी नरहेको बताउनुभयो।
यो मुलुकमा एमाले पार्टीको विकल्प कुनै पार्टी रहेनछ, कुनै पार्टी यो मुलुकमा छैन। त्यो सन्देश हामी लिएर जान्छौँ यहाँबाट।
सुखी नेपाली र समृद्ध नेपालको सपना साकार बनाउन सक्ने गरी यो महाधिवेशन टुङ्गिने विश्वासमा हुनुहुन्छ एमाले चितवनकी अध्यक्ष पार्वती रावल।
विधान महाधिवेशनले गरेको व्यवस्था अनुसार नेतृत्व निर्माण, त्यो नेतृत्वबाट अब नेपाली जनताको जनजीविकाको सवाल, राष्ट्रियताको सवाल, सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणको जुन राष्ट्रिय आकांक्षा छ त्योलाई पुरा गर्ने हिसाबले नै यो महाधिवेशन टुङ्गिन पर्छ भन्ने नै।
मेरो पनि भन्नु छ।
चितवनमा पार्टीको दशौं राष्ट्रिय महाधिवेशन गर्दै गरेको एमालेलाई तपाईले दिनुभएको सुझाव र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। जगत कुमार दशौदी लेख्नुहुन्छ, एमालेको दशौं महाधिवेशनले राष्ट्रिय एकता, राष्ट्रिय हित, देशको विकास, जनजीविकाको विषयमा अठोटका साथ काम गर्ने सन्देश दिनुपर्छ। दलीय व्यवस्थामा दलहरूकै सार्थक राजनीति देशको समृद्धि र नागरिकले पाउने सेवा तथा सुविधासँग जोडिएको हुन्छ भन्दै मेघराज पौड्यालले लेख्नु भएको छ। एमालेको महाधिवेशनले विगतका कमजोरीलाई सच्याएर आगामी दिनका लागि देशको यावत समस्या र विकासमा ध्यान दिन सक्ने नेतृत्व चयन गर्न सक्नुपर्छ। माधव घिमिरे र प्रेमराज कोटीका अनुसार पार्टीहरूले गर्ने यस्ता ठूला कार्यक्रम प्रलोभनमुखी हुनु हुँदैन। बेरोजगारी, अशिक्षा, भोकमरी जस्ता कहाली लाग्दा समस्या विद्यमान छन्। अनावश्यक खर्च र तामझाममा भएको लगानी सही ठाउँमा प्रयोग भए पार्टी हाम्रो लागि हो भन्ने आम नागरिकले महसुस गर्ने थिए। सुजन पाण्डे आफूलाई लोकतान्त्रिक भनेर परिभाषित गर्ने नेताहरूले कम्तीमा प्रजातान्त्रिक अभ्यास व्यवहारमा देखाउनुपर्छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, बोलीमा जबज अनि व्यवहारमा एकतन्त्रीय व्यवस्था र व्यक्तिवादी देवत्वकरण गर्ने काम सधैँका लागि बन्द होस्। अनि हास्य कलाकार दीपक राजगिरी लेख्नुहुन्छ, सत्तारूढ़ दल तथा प्रतिपक्षी दलका चमक धमक सहितको अधिवेशन देख्दा देशले राम्रै फड्को मारेको महसुस हुन्छ। तर जब 50,000 नागरिकले खाडीमा काम गर्न श्रम स्वीकृति लिएको खबर पढ्छु अनि फेरि कन्फ्युज हुन्छु। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेको दशौं महाधिवेशन भव्यताका साथ सुरु, आकांक्षी धेरै भएपछि विधान संशोधन गरेर पदाधिकारीको संख्या बढाउने निर्णय, एमालेलाई हुँदा खाने र गरिबले भरोसा गर्ने पार्टी बनाउन नेता कार्यकर्ताको माग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रजनन दर महिलाको सन्तान जन्माउने दर घटेका कारण देशको कुल जनसंख्या 3 करोड ननाग्ने प्रारम्भिक अनुमान केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। 2 करोड 80 लाखदेखि 3 करोडसम्म जनसंख्या पुग्ने विभागको प्रक्षेपण छ। अहिले सरदर 10 जना महिलाले 20 जना बच्चा जन्माउने देखिएको छ। विभागका महानिर्देशक नेविनलाल श्रेष्ठले भन्नुभयो, यसअघि 2068 को जनगणना हुँदा 10 जना महिलाले औसतमा 21 जना बच्चा जन्माउने देखाएको थियो। विभागका अनुसार प्रजनन दर प्रदेश 2, कर्णाली र सुदूरपश्चिममा औसतभन्दा धेरै छ। बागमती प्रदेश 1 र गण्डकी र लुम्बिनीमा भने औसतभन्दा कम रहेको छ। त्यसमा पनि बागमतीमा सबैभन्दा कम रहेको महानिर्देशक श्रेष्ठले बताउनुभयो। बागमतीमा प्रत्येक 10 महिलाले 14 जना मात्र बच्चा जन्माउने गरेको पाइएको छ। विभागले घर परिवार संख्या 70 लाख पुग्ने प्रक्षेपण गरेको थियो, तर घर तथा घर परिवार सूचीकरण कार्यमा 68 लाख परिवारको गणना भएको छ। यसले पनि अनुमानित जनसंख्या धेरैमा 3 करोड पुग्ने विभागको अनुमान छ। विभागले 25 कार्तिकदेखि 9 मङ्सिरसम्म गरेको मूल गणनामा छुटेकालाई अझै अधिकतम एक हप्तासम्ममा प्रश्नावली भरेर समाविष्ट गरिने जनाएको छ। कसैको घरमा गणक नआएको वा केही कारण छुट्न गएको अवस्थामा 1178मा फोन गरेर गुनासो गर्न सकिने उहाँले बताउनुभयो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन माग गरेका कानून व्यवसायीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पहल गर्ने आश्वासन दिनुभएको छ। देउवाले हिजो बिहान ज्ञापन पत्र बुझाउन बालुवाटार पुगेका नेपाल बार एसोसिएसनका पदाधिकारी तथा कानून व्यवसायीलाई यसबारे गठबन्धनमा छलफल गरेर पहल गर्ने बताउनु भएको हो। न्यायालयभित्रको अवस्थाबारे म पनि जानकार छु। मैले तपाईँहरूलाई ज्ञापन पत्र गम्भीरताका साथ ग्रहण गरेको छु, तर मैले एक्लैले गरेर केही हुन्न, पहल गर्छु, गठबन्धनको बैठकमा यो कुरा राख्छु, प्रधानमन्त्री देउवाको भनाई उद्धृत गर्दै भेटमा सहभागी वरिष्ठ अधिवक्ता हरिहर दाहालले भन्नुभयो। उपस्थित सबै 17 कानून व्यवसायको धारणा सुनेपछि प्रधानमन्त्रीले एक मिनेटमा आफ्नो जवाफ सकाएको दाहालले बताउनुभयो। एक त उहाँको अलिक कमै बोल्ने बानी, अर्कोतिर उहाँलाई एमालेको महाधिवेशनको लागि निस्कन हतार रहेछ, दाहालले भन्नुभयो। सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेले प्रधानमन्त्रीको प्रतिक्रिया सकारात्मक रहेको बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनले एक महिनाभन्दा धेरै समयदेखि आन्दोलन गरिरहेको छ। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हुम्लाका लागि स्थलमार्ग भएर खाद्यान्न ढुवानी गर्न थालिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सुर्खेत गोदामले बुधबार तथा कैलाली गोदामले हिजो चामल पठाएको हो। चामल ढुवानीको ठेक्का पाएका ठेकेदारले खाद्यको धनगढी मोहनपुर स्थित गोदामबाट 90 क्विन्टल र वीरेन्द्रनगर स्थित गोदामबाट 100 क्विन्टल चामल पठाएका हुन्। कम्पनीका धनगढी क्षेत्रीय प्रमुख एन्जिला बस्नेतले हुम्ला सदरमुकाम सिमकोटका लागि ट्रकबाट 90 क्विन्टल चामल पठाएको जानकारी दिनुभयो। चामल ढुवानीको ठेक्का पाएको गणेश ढुवानी सेवाले हिजो बिहान चामल लगेको हो। आज पनि चामल पठाइने बस्नेतले बताउनुभयो। हुम्लाका लागि निर्धारण गरिएको कोटाको चामल हामीसँग मौजदात छ। ढुवानीको ठेक्का पाएका व्यवसायीले स्थलमार्ग हुँदै 90 क्विन्टल चामल हिजो पठाएका छन्। आइतबार थप चामल पठाउने तयारी रहेको बस्नेतले बताउनुभयो। यस्तै भोकमरी भएको हुम्लाको लिमी क्षेत्रमा खाद्यान्न पुर्याउन सरकारले अलमल गरिरहेको नामखा गाउँपालिका 6 हुम्लाका पालजोर तामाङले बताउनु भएको छ। कहिले हेलिकप्टर बिग्रिएकाले समय लाग्छ भनिरहेको छ। गृह मन्त्रालयले हिजोबाट नै हिल्साबाट लिमीमा खाद्यान्न ढुवानी गर्ने भनेको थियो। त्यही भएर हेलिकप्टरमा खाद्यान्न लोड गर्न लिमीबाट 12 जना स्थानीय हिल्सा पुगेर बसिरहनु भएको छ। हिमपातका कारण साथीहरूलाई हिल्सामा बस्न सजिलो छैन, तर सरकारले ढिलाइ गर्दा कहिलेसम्म बस्ने भन्ने अझै टुङ्गो भएन। सांसद छकबहादुर लामा र उहाँ केही जनप्रतिनिधि हेलिकप्टर कहिलेसम्म बस्छ र खाद्यान्न ढुवानी हुन्छ भनेर कुरा गर्न गृह मन्त्रालय जानुभएको थियो, तर खाद्यान्न ढुवानीमा भने अलमल भइरहेको उहाँले बताउनुभयो।
उपचार गरेको बिल तिर्न नसकेपछि विराटनगरको गोल्डेन अस्पतालमा एकजना बिरामीले तेस्रो तलाबाट हाम फालेर आत्महत्या गरेका छन्। धनपालथान गाउँपालिका 1 का शिवकुमार मण्डलले मृत्यु रोज्नु भएको हो। अस्पताल प्रशासनले भने घटनामा आफूहरूको कुनै गल्ती नभएको दावी गरेको छ। झण्डै 36,000 रुपियाँ खर्च भएकोमा 19,000 रुपियाँ तिर्न नसकेपछि अस्पतालले बन्धक बनाएको र त्यही कारण मण्डलले आत्महत्याको बाटो रोजेको मृतकका आफन्त कृष्ण मण्डलको दावी छ। मृतकको आर्थिक अवस्था निकै कमजोर रहेको उहाँले बताउनुभयो।
अब विदेशको खबर। चीनमा जन्मदर बढाउनका लागि प्रसुति बिदा बढाइने भएको छ। चीनले कम्तीमा 30 दिनसम्म प्रसुति बिदा विस्तार गर्ने तयारी गरेको हो। न्यून जन्मदरका कारण देशले जनसांख्यिक संकटको सामना गर्ने देखिएपछि चीनले बालबालिका पालनलाई प्रोत्साहन गर्ने नयाँ प्रयास स्वरूप प्रसुति बिदा विस्तार गर्ने भएको हो। सरकारको यो निर्णयलाई सरकारी कार्यालय, संघ संस्था तथा निजी संस्थाले पनि प्रोत्साहन गर्ने बताएका छन्। तीव्र गतिमा वृद्धि देखिएको वयस्क जनशक्तिको अभावका कारण उत्पादन तथा अर्थव्यवस्थामा सुस्तता आएपछि चिनिया प्रशासनले युवा जनशक्ति बढाउन विभिन्न प्रयास गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेजिङ नगर प्रशासनले महिलाहरूले यस पहिले लिँदै आएको 128 दिनको प्रसुति बिदामा एक महिना बिदा थप गरी 158 दिन बिदा पाउने घोषणा गरेको छ। सांघाईको प्रशासनले पनि एक दिन अघि नै यसै प्रस्तावलाई कानूनी मान्यता दिने घोषणा गरेको छ। पूर्वी जेजियाङ प्रान्तमा दोस्रो वा तेस्रो बच्चाका आमाहरूले अब जम्मा 188 दिन बिदा लिन सक्ने बताइएको सिन्वा न्यूज एजेन्सीको समाचारमा उल्लेख छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नवप्रवेशी क्लब सातदोबाटोले थ्री स्टार क्लबलाई हराएको छ। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हिजो भएको खेलमा सातदोबाटो युथ क्लबले 3 पटकको च्याम्पियन थ्री स्टारलाई 1-0 गोल अन्तरले हराएको हो। सातदोबाटोको जितमा सुदीप गुरुङले खेलको 29औं मिनटमा गरेको गोल नै निर्णायक भयो। यो जितसँगै सातदोबाटोले 2 खेलमा 4 अङ्क जोडेको छ। हिजै भएको अर्को खेलमा च्यासलले फ्रेन्ड्स क्लबलाई 2-1 गोलले हरायो। ए डिभिजन लिगमा आज च्यासल युथ क्लब र एपीएफ तथा मनाङ मर्स्याङदी र हिमालयन शेर्पा बीच खेल हुनेछ।
यस्तै फिफा विश्वकप 2022 को युरोपेली छनौट प्लेअफमा पोर्चुगल र इटाली एकै समूहमा परेका छन्। दुवै देश एउटै समूहमा परेसँगै एक देशले मात्रै विश्वकप खेल्न पाउने पक्का भएको छ। हिजो भएको ड्रमा इटली र पोर्चुगल समूह सीमा परेका छन्। यो समूहमा रहेका इटाली, पोर्चुगल, टर्की र उत्तर म्यासेडोनिया मध्ये एउटा टिम मात्रै विश्वकपमा पुग्नेछ।
काया कैरनमा अब पालो उखानको।
घरभरि बिराला मुसाको शास्ति।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमालेको 10औं महाधिवेशन भव्यताका साथ सुरु। आकांक्षी धेरै भएपछि विधान संशोधन गरेर पदाधिकारीको संख्या बढाउने निर्णय। पोलिट ब्युरो 99 सदस्यीय।
एमाले महाधिवेशनमा बन्द सत्र सुरु हुँदै आजै उम्मेद्वारी मनोनयन दर्ता, सहमति गरेर नेतृत्व छान्नुपर्नेमा नेता कार्यकर्ताको जोर।
प्रजनन दर घट्दा कुल जनसंख्या 3 करोड ननाग्ने तथ्याङ्क विभागको प्रक्षेपण। प्रदेश 2 कर्णाली र सुदूरपश्चिममा औसतभन्दा धेरै प्रजनन दर।
चीनमा जन्मदर बढाउनको लागि प्रसुति बिदा बढाउने तयारी, सुत्केरी महिलाले 158 दिन बिदा पाउने।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नवप्रवेशी सातो बाटोले थ्री स्टारलाई हरायो। विश्वकप छनौटको युरोपेली प्लेअफमा पोर्चुगल र इटाली एकै समूहमा।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौँ। हिजो आज एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच निकै घोचपेच हुने गरेको छ। यसै विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। गैंडाले झण्डा उठाएको महाधिवेशनको लोगो सहितको झण्डा बोकेर अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने केही व्यक्ति हिँडिरहेका छन्। त्यत्तिकैमा माधव कुमार नेपाल जस्ता देखिने व्यक्तिले सोध्दैछन्, राइनोको पछि लागेर कता हो? अनि ओलीले जवाफ फर्काइरहेका छन्, राइनो होइन गैंडा हो, जिस्काउँदो रहेछ एम काङ्ग्रेसको पुच्छर। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।
नमस्ते वकिल साहब।
ओहो कमलाजी, नमस्कार नमस्कार, बस्नु न। कति कामले आउनुभयो?
वकिल साहब, यो OCMC भन्ने सुनेको छु, तर यसले के काम गर्छ, कसका लागि काम गर्छ भन्ने।